जय मसीह। आज 20 मार्च 2020 तदनुसार 7 चैत 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हजुरबुबा खै। आज हामी परमेश्वरको वचन यशैया 41:10-13 पाठ गर्नेछौँ। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। आमेन। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहो। व्यवस्था 31:8लाई लेखक यहाँ जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हजुरबुवा खोइ? मेरो 2.5 वर्षीय नातिले म कामको निम्ति निस्किएपछि घरमा सोध्ने गर्दथे। उनी केही वर्षको हुँदा ऊ र उसको आमा मेरी छोरी र मेरी श्रीमती लली हामी सँगै एउटै घरमा बसेका थियौँ। त्यसैले प्राय म मेरो नातिसँग धेरैभन्दा धेरै समय बिताउन चाहन्थेँ र जब म आफ्नो कामको निम्ति घर बाहिर निस्कँदथेँ ऊ निकै चिन्तित हुने गर्दथ्यो र मलाई खोजिरहन्थ्यो। उक्त कुराले मलाई यो कुराको सम्झना दिलायो, हाम्रो स्वर्गीय पिता पनि हामीबाट कहिले टाढा हुनुहुन्न। के यो उत्तम कुरा होइन र? साँच्चै परमेश्वरलाई कुनै किसिमको काम गर्न निस्किनु पर्दैन अथवा उहाँ व्यस्त पनि हुनुहुन्न। त्यसैले हामी उहाँलाई जहिले पनि प्रार्थना गर्न सक्दछौँ र परमेश्वर हाम्रो निम्ति त्यहीँ हुनुहुन्छ। साँच्चै यो निकै सान्त्वना दिने कुरा हो। सांसारिक पिता र हजुरबुवाले हामीलाई निराश तुल्याउन सक्दछन् र हामीलाई साथ चाहिएको बेलामा नजिक नहुन पनि सक्दछन्, तर परमेश्वर त सधैँ हाम्रो निम्ति उपस्थित हुनुहुन्छ। आमेन। आजको विचार, म परमेश्वरलाई कहिले पनि गुमाउने छैन। प्रार्थना। प्यारो प्रभु, तपाईँको प्रतिज्ञा सधैँ हाम्रो साथमा छ भनी हामीलाई सम्झना दिनुहोस्। जो त्यागिएको र एक्लो महसुस गरिरहेका छन् उनीहरूको साथमा तपाईँ सधैँ हुनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक राइट पेबी, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरबाट अलग भएको महसुस गरिरहेका विश्वासीहरूको निम्ति।